चलचित्र क्षेत्रमा महानायकज्यूको मात्रै योगदान छ भन्न पनि मिल्दैन। महानायकज्यूको चाहिँ हिसाबमा र चाहिँ यदि अब भुवन दाईको हिसाबमा दाँजो गर्ने हो भने, यदि त्यसलाई चाहिँ दाँच्ने हो भने आकाश जमिनको अन्तर हामीले भेट्न सक्छौँ, होइन? तपाईँ मलाई यति कुरा भने भुवन केसी दाईको फिल्महरू कुनै पनि चलेका थिएनन्, राजेश हमाल दाईको कुनै पनि फिल्म चलेका थिएनन्, दिलीपजीको कुनै पनि फिल्म चलेका होइनन्, विराज भट्टका कुनै पनि फिल्म चलेका होइनन्, निखिल उप्रेतीका कुनै पनि फिल्म चलेका होइनन्। इतिहास साक्षी छ, होइन? अलि पछिल्लोपल्ट उहाँको फिल्म हेर्नुहोस्, श्रीमान विदेशमा हुनुहुन्छ, यहाँ श्रीमतीलाई चाहिँ मोजगर भन्ने फिल्म बनाउनुहुन्छ।
यो त गम्भीर आरोप भयो त।
होइन होइन भन्नुहोस् न। अहिले जो मान्छेले हामी पुरानोलाई मान्दैनौँ, पुरानो चाहिँ के अरे इन्डस्ट्री चाहिँ तहस नहस थियो, अब अहिले हामी बनाउँदैछौँ भनेर भन्छन् नि, उनीहरूलाई यो मेरो च्यालेन्ज होला। उनीहरूले बनाएको फिल्म सिङ्गल थिएटरमा 100 दिनको कुरा छोड्नुहोस् त, एक महिना चलाएर टिकेर देखाओस् त ल। यिनले बनाएको फिल्म 2 वर्षमा एउटा फिल्म चाहिँ चलेर त्यो हलको आय आर्जन हुन्छ?
शिव सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो लहरा तान्दा पहरा हल्लिन्छ भन्ने एक प्रकारको भनाइ छ।
हो।
हामी सिधै कुरा गरौँ, धेरै कुरा भइसकेको छ। महानायकको विषयमा हामी यो कुरा गर्दैछौँ आज पनि। धेरैले चाहिँ अब अहिले के स्ट्याटसहरू देखिरहँदाखेरि धेरैले चाहिँ राजेश हमाललाई महानायक भन्नुहुन्न, होइन अरू पनि व्यक्ति छन्, यस्ता खालका अभिव्यक्तिहरू आइरहेछन् सोसल मिडियामा, होइन?
हो।
कसरी हेरिरहनु भएको छ? वास्तवमा महानायकको केसमा चाहिँ किन यति धेरै विवाद के हो?
दया सर, यस्तो हो, अब यो महानायकको जुन विवाद छ, मलाई जहाँसम्म लाग्छ यो विवाद यति लामोसम्म विवाद गरिरहनु पर्ने विषयवस्तु हो जस्तो मलाई चाहिँ लाग्दैन। यद्यपि अब कहिलेकाहीँ कस्तो हुन्छ, जस्तै चलचित्र क्षेत्रमा महानायकज्यूको मात्रै योगदान छ भन्न पनि मिल्दैन, होइन? उहाँका सहकर्मीहरू धेरैजना हुनुहुन्छ, होइन, जसले यो चलचित्र क्षेत्रमा चाहिँ योगदान दिनुभएको छ। तर पनि अब महानायकको जुन उपाधि छ, त्यो उपाधि चाहिँ चलचित्र क्षेत्रकै मा चाहिँ योगदान दिने व्यक्तिहरूले विशेषबाट नै छानिएर चुनिएर दिने चाहिँ एउटा उपाधि हो। अब महानायकको लागि यो नै क्राइटेरिया हो भनेर, यो नै मापदण्ड हो भनेर कुनै चाहिँ त्यस्तो मापदण्ड पनि तय गरिएको छैन। यद्यपि म चाहिँ के भन्न सक्छु भन्दाखेरि महानायकज्यूका जति पनि सहकर्मीहरू हुनुहुन्छ विगतदेखि अहिलेसम्म, होइन, उहाँले जब चलचित्र क्षेत्रमा पाइला राखेको बेलादेखि आजसम्म हेर्नुहुन्छ भने मलाई लाग्छ उहाँ मात्र एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो व्यक्ति विवादरहित 25देखि 30 वर्षसम्म चलचित्र क्षेत्रमा आफूलाई चाहिँ अब्बल रूपमा स्थापित गर्न सफल हुनुभएको व्यक्तित्व उहाँ मात्रै हो। र त्यो पनि विविध कारणले छन्। जस्तै विविध कारणले उहाँको चाहिँ जस्तै तपाईँको चाहिँ पर्फर्मेन्सहरू हेर्नुहोस्, होइन, उहाँको शालीनता हेर्नुहोस्, उहाँको चाहिँ एउटा चाहिँ व्यवहारिक पाटोहरू हेर्नुहोस्, हरेक क्षेत्रबाट यदि उहाँलाई चाहिँ निहाल्ने हो भने बरु चन्द्रमामा दाग देखिन्छ, तर उहाँमा दाग देखिन भेट्न अलिक गाह्रै छ जस्तो लाग्छ मलाई आम उहाँको सहकर्मीहरूको अनुपातमा है। यो चाहिँ फेरि यो चाहिँ मेरो आफ्नो पर्सनल विश्लेषण हो। त्यो भएको कारणले चाहिँ महानायकज्यूलाई जुन किसिमको एउटा उपाधि दिएको थियो, यदि त्यो उपाधि उहाँको चाहिँ चाल ढाल अनुसार, उहाँको व्यक्तित्व अनुसार यदि त्यो म्याच हुन्थेन भने सायद आज होइन, यो उपाधि आजभन्दा 15 वर्ष अगाडिदेखि नै अब चाहिँ विवादमा आउँथ्यो होला। यद्यपि दर्शकहरूले, उहाँको फ्यानहरूले भनौँ या नेपाली चलचित्रलाई माया गर्ने व्यक्तित्वहरू सबैजनाले उहाँलाई स्वीकार्नु भएको छ, होइन? यो
एउटा पक्षले के भन्छ भने राजेश हमाल दाईका जति फिल्महरू हिट छन् त्योभन्दा डबल हिट त भुवन केसीका छन्, सङ्ख्यात्मक रूपमा राजेश हमालका फिल्महरू बढी भए भन्ने खालका कुराहरू पनि त सुनिरहेछौँ। अहिले यो केस एकदमै बढी सोसल मिडियामा आइरहेको भएर मैले सोधेँ।
तानिएको छ, हो। अब तपाईँले भनेको कुरा सही कुरा हो। अब कस्तो हुन्छ भने चलचित्र उद्योगमा चाहिँ हिट र फ्लपले मात्रै महानायकको उपाधि दिने या लिने भन्ने कुरा चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो नहोला। किन भन्दाखेरि महानायकज्यूको चाहिँ हिसाबमा र चाहिँ यदि अब भुवन दाईको हिसाबमा दाँजो गर्ने हो भने, यदि त्यसलाई चाहिँ दाँच्ने हो भने आकाश जमिनको अन्तर हामीले भेट्न सक्छौँ, होइन? जस्तै अब भुवन दाईको मुभीहरू चाहिँ त्यो बेलामा के हुन्थ्यो भन्दाखेरि वर्षमा एउटा दुईवटा आउँथ्यो। यो कुरा एकदमै ध्रुवसत्य कुराहरू हो। राज दाईको मुभी त्यतिखेर वर्षमा चाहिँ कम्तीमा 10वटा 12वटा 15वटा मुभीहरू चाहिँ रिलिज हुन्थे, होइन? ती रिलिज हुँदाखेरि हामीले कसरी पनि एउटा चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि 15वटा मुभीमा एकजना मान्छेले चाहिँ काम गर्दाखेरि त्यो 15वटा मुभीको टिम सङ्ख्यात्मक हिसाबले, होइन, कतिजना व्यक्तिहरूको चाहिँ रोजीरोटी चल्थ्यो। र त्यति मात्रै नभए त्यो चलचित्र सिनेमा घरसम्म पुग्दाखेरि, होइन, त्यो सिनेमा हलमा चलुन्जेलसम्म कतिजना व्यक्तिहरूको चाहिँ रोजीरोटी चल्थ्यो। त्यसलाई पनि एउटा चाहिँ हेर्नुपर्ने हुन्छ। र त्यो मात्रै नभएर अब विविध कुराहरू उहाँको मैले अघि पनि भनिसकेँ, उहाँको शालीनताको, उहाँको चाहिँ व्यवहारिक पाटोहरू पनि हामीले अब मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले भुवन दाई पनि आफ्नो ठाउँमा एउटा राम्रै ऱ्याङ्किङमा हुनुहुन्छ उहाँ पनि। अब उहाँको पनि उत्तिकै अब चाहिँ योगदान छ नेपाली चलचित्र उद्योगमा, नभएको होइन। किन भन्दाखेरि भुवन दाईको त राज दाई आउनुभन्दा पहिलेदेखि नै उहाँ यस उद्योगमा हुनुहुन्छ, होइन?
तर पनि अब कस्तो हुन्छ भने जुन किसिमको अलि विवादको घेराहरूमा छ उहाँहरू आफू आफू चाहिँ उहाँ आफू आफू चाहिँ मौन हुनुहुन्छ। यो के भने खाइ नपाई छालाको टोपीलाई भने जस्तो, जाँतोलाई भन्दा हातोलाई सकसक भने जस्तो, जो व्यक्तिको विषयमा विवाद भएको छ उहाँहरू मौन हुनुहुन्छ, जसरी चासोको विषय नै होइन उहाँहरूले चाहिँ यसलाई चाहिँ उचालिरहनु भएको छ। त्यो भएको कारणले यो खासै त्यति एकदमै इम्पोर्टेन्ट कुरा हो जस्तो पनि मलाई लाग्दैन। त्यो भएको कारणले चाहिँ अब राज दाई हुनुभयो, शिव दाई हुनुभयो, अब विराजजीहरू हुनुहुन्छ, निखिलजीहरू हुनुहुन्छ, दिलीपजीहरू हुनुहुन्छ, थुप्रैजना यस्ता चाहिँ सेलिब्रिटीहरू हुनुहुन्छ जसले चलचित्र उद्योगमा एउटा योगदान दिनुभएको छ। त्यो भएको कारणले अस्ति भर्खर पनि अमेरिकामा पनि एउटा चाहिँ प्रोग्राम हुँदाखेरि तिनजना सम्मानित व्यक्तित्वहरूलाई चाहिँ भुवन केसीज्यूलाई, शिव श्रेष्ठज्यूलाई, महानायक राजेश हमालज्यूलाई अमेरिकामा अस्ति चाहिँ अब ग्लोबल फिल्म फेस्टिभल हुँदाखेरि त्यहाँ चाहिँ युगनायक, लोकनायक, महानायक, त्यहाँ त कहिले पनि विवाद भएन।
जापान, अमेरिकामा पनि महान।
त मैले नबुझेको कुरा चाहिँ के भन्नुहुन्छ नि दाजु, यो पछिल्लोपल्ट जुन विवाद आएको छ नि, यो विवाद मलाई भने जस्तो नि जाँतोलाई भन्दा हातोलाई सकसक भएको कुरा मात्रै, अन्यथा केही पनि होइन।
जस्तै अब यो दिपाजीको केसलाई लिएर हेर्दाखेरि पनि राजेश दाइ रियाक्ट नगर्ने मान्छे दिपाजीकै लागि माफी मागिदिनु पर्ने अवस्था आयो, यो कसरी भयो?
अनि यो माफी चाहिँ उहाँले दिपाजीको लागि मागिएको माफी होइन, यो मान्छे एकदम हामी भ्रमित छौँ। मैले त्यही भएर भन्छु यो उहाँले दिपाजीको लागि माफी मागेको पनि हुनुहुन्न, उहाँले त्यहाँ नाम सम्बोधन पनि गर्नुभएको छ जस्तो मलाई लाग्दैन। उहाँले दर्शकहरूलाई, उहाँको जति पनि फ्यानहरू हुनुहुन्छ उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको हो भन्दाखेरि कुनै पनि व्यक्तिको मान सम्मान इज्जतमा आफ्नो व्यक्तिगत जीवनमा चाहिँ आँच आउने किसिमले चाहिँ तपाईँले कृपया कमेन्टहरू चाहिँ नगरिदिनु होला वा त्यस्तो किसिमको चाहिँ एउटा प्रतिक्रिया चाहिँ होइन नदिनु होला भनेर उहाँले आफ्नो फ्यानहरूलाई जसले चाहिँ उहाँलाई माया गर्नुहुन्छ त्यो उहाँहरूको लागि गरिएको सम्बोधन हो यो। यद्यपि यो मतलब यो चाहिँ दिपाजीको लागि गरेको सम्बोधन चाहिँ होइन।
ओके, अब हामी यो विषयलाई अलिकति क्लियर गर्न खोजिरहेका छौँ कि निश्चल बस्नेतजीले केही वर्ष अगाडि नेपालमा कोही पनि स्टार छैनन्, नम्बर 1 नायकहरू छैनन्, कलाकारहरू छैनन्, नायकको विशेष गरी हिरोको कुरा उठाइरहँदाखेरि यो अभिव्यक्ति दिनुभएको रहेछ होइन।
हजुर। हो।
पछिल्लो समयमा पनि दिपेन्द्र लामाजी, जसले चाहिँ भर्खरै छमाया छप्पकै डाइरेक्सन गर्नुभएको थियो, दीपक दिपाजीहरूकै फिल्म गर्नुभएको थियो, उहाँले पनि महानायक चाहिँ राजेश हमाललाई मात्रै दिनुपर्ने, यो सही होइन, अन्याय हुन्छ अरूलाई भन्ने टाइपका अभिव्यक्ति दिँदाखेरि यसमा तपाईँको भनाइ के त?
अब यस्तो छ दया सर, यो जस्तै हाम्रो निश्चल बस्नेतजीको जुन 5 वर्ष अगाडि वा 4-5 वर्ष अगाडि जुन उहाँले दिनुभएको छ अभिव्यक्ति, त्यो बेलामा उहाँमा एक किसिमको एउटा के थियो, जोस थियो होला र जाँगर थियो होला। तर त्यो जोस जाँगर त अहिलेसम्म आउँदा त सबै चिप्लिसक्यो, चिप्लेको देखियो। अब अहिलेसम्म त उहाँको जुन किसिमको एउटा उत्साह थियो त्यो त केही पनि छैन, पहिला कुरा। र दोस्रो कुरा उहाँले एउटा कुरा के हेक्का राख्नुपर्छ भन्दाखेरि हामी होइन, हामी जति नै पढे लेखेको भए पनि, जति नै ठुलो भए पनि मेरो बुवा आमा चाहिँ गाउँमा झुपडीमा हुनुहुन्छ होइन, च्यातिएको फरिया लगाउनुहुन्छ आमाले, च्यातिएको दौरा सुरुवाल मेरो बाबाले लगाउनुहुन्छ भने यद्यपि मेरो उहाँ बुवा आमा नै हो, बुवा आमा नै हो, त्यो मेरो बुवा आमा नै हो क्या, चाहे म यहाँ सुटबुट लगाएर म किन नहिँडौँ। त्यसकारण चलचित्र उद्योगको जुन व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ होइन चाहिँ नेपालमा चाहिँ कोही पनि नम्बर 1 नम्बर भन्ने हुनुहुन्न भनेर जो उहाँले भन्दै हुनुहुन्छ त्यो उहाँले के सेन्समा भन्नुभयो त्यो उहाँले बुझ्ने कुरा हो। तर उहाँ चलचित्र उद्योगमा आउनुभन्दा अगाडिका यदि तपाईँ पृष्ठभूमि हेर्नुहुन्छ भने नि, नेपालको अहिले जुन यो परिवेशहरू, जुन यो राजनीतिक इतिहासलाई जुन प्लट गर्ने कुनै न कुनै क्षेत्रबाट, कुनै न कुनै ठाउँबाट चाहिँ नेपाल चलचित्र उद्योगको ठुलो हात छ। जस्तै अब तपाईँको चाहिँ उहाँले भन्नुभएको छ त्यहाँ चाहिँ भुवन केसी दाईको या चाहिँ राजेश हमालज्यूको, तपाईँ मलाई यति कुरा भने भुवन केसी दाईको फिल्महरू कुनै पनि चलेका थिएनन्, राजेश हमाल दाईको कुनै पनि फिल्म चलेका थिएनन्, दिलीपजीको कुनै पनि फिल्म चलेका होइनन्, विराज भट्टका कुनै पनि फिल्म चलेका होइनन्, निखिल उप्रेतीका कुनै पनि फिल्म चलेका होइनन्। इतिहास साक्षी छ। बलिदान भन्ने फिल्मले चाहिँ तपाईँको देशमा चाहिँ एउटा के अरे चाहिँ तपाईँको राजतन्त्रलाई चाहिँ एउटा पञ्चायती व्यवस्थालाई चाहिँ एउटा अन्त्य गर्ने चाहिँ सबभन्दा ठुलो भूमिका खेलेको छ। चलचित्र भनेको त यस्तो पाटो हो जसले राजनीतिक मात्र नभएर, सामाजिक मात्र नभएर देशलाई रूपान्तरण गर्ने एउटा, रूपान्तरण नै गर्ने एउटा चाहिँ ठुलो एउटा चाहिँ मेरुदण्ड हो। तर जुन किसिमको उहाँले अभिव्यक्तिहरू उहाँले अलि बाहिर चाहिँ दिनुभयो 4-5 वर्ष पहिला, सायद त्यो बेलामा उहाँले म चलचित्र उद्योगमा भयङ्कर गर्छु भन्ने लागेको थियो होला, तर त्यो त उहाँको देखिएन खासै, त्यस्तो केही पनि देखिएन। किनभने उहाँको 5 वर्षको यो जुन यात्रा छ या 7 वर्षको जुन यात्रा छ, उहाँले पहिलो मुभी लुट बनाएर लुटदेखि प्रसादसम्म आउँदाखेरि जुन उहाँको यात्रा छ नि, त्यो यात्रामा हेर्नुहोस् न कतिवटा उहाँको मुभी बने, ती मुभीले कस्ता किसिमको फिडब्याक दिए भनेर। त्यही 7 वर्षको यात्रामा हेर्नुहोस् त, दिलीप रायमाझीज्यूको हेर्नुहोस्, राजेश हमालज्यूको हेर्नुहोस्, भुवन केसी दाईको हेर्नुहोस्, उहाँको फिल्ममा जीवन्त छ, सामाजिक कथा बोकेको छ। तपाईँलाई एउटा कुरा भन्नु, सत्य कुरा, उहाँलाई सायद यो मन नपर्न सक्छ, भोलि म पनि विवादमा तानिउला। राजेश हमाल भनेको एउटा यस्तो व्यक्तित्व हो जसले पहिला संसार घुमेर अनि नेपाली चलचित्रमा पाइला टेकेका व्यक्ति हो। जसले के गरेको थियो भन्दाखेरि हाम्रो चलचित्र उद्योगमा चाहिँ विदेशी कला संस्कृतिलाई जगेर्ना गर्ने ठाउँ दिनुहुन्न भनेर उहाँले जहिले पनि त्यस्ता किसिमका स्टोरीहरूलाई उहाँले बायस गर्नुभयो। उहाँको फिल्महरू हेर्नुहोस् न, कस्ता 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 फिल्महरू छन्। देउता फिल्म हेर्नुहोस्, युगदेखि युगसम्म हेर्नुहोस्, अधिकार हेर्नुहोस्, पृथ्वी हेर्नुहोस्, अर्जुन हेर्नुहोस्, शङ्कर हेर्नुहोस्, सयौँ यस्ता नामहरू छन् जुन फिल्मले चाहिँ साँच्चै नै समाजलाई एउटा समाजलाई परिवर्तन गर्नको लागि ठुलो भूमिका खेलेका छन्, होइन। अहिले पछिल्लोपल्ट उहाँहरूको फिल्म हेर्नुहोस्, श्रीमान विदेशमा हुनुहुन्छ, यहाँ श्रीमतीलाई चाहिँ मोज गर भन्ने फिल्म बनाउनुहुन्छ। बाल्यकालमा आफूले आफूलाई मन परेको चाहिँ के अरे गर्लफ्रेन्डलाई चाहिँ यौवन अवस्थामा आएर चाहिँ उहाँहरू रेप गरेर चाहिँ त्यहाँबाट जन्मेको बच्चालाई चाहिँ अर्कोले चाहिँ स्वीकारिदिनुपर्छ भनेर फिल्म बनाउनुहुन्छ। उहाँहरूले बनाएको फिल्मले समाजलाई के दिँदैछ, समाजलाई कुन मार्गदर्शन उहाँको फिल्मले गर्दैछ त्यो हेर्नुहोस् न।
यो त गम्भीर आरोप भयो त अहिलेको मेकरहरूलाई।
होइन, यो गम्भीर होइन भने होइन भन्नुहोस् न, रियालिटी हो नि त। स्टोरीमा उहाँले बनाएको फिल्म त्यही होइन। तपाईँको ल आजभन्दा 10 वर्ष अगाडिको फिल्म इतिहास हेर्नुहोस्, कुनै फिल्ममा समाजमा अपच्य हुने शब्द प्रयोग गरेको तपाईँले भेट्नुहुन्छ? अहिले फिल्ममा चाहिँ समाजमा अपच्य हुने शब्दहरू चाहिँ कसले प्रयोग गर्यो? त्यही यो पढेर आएको कुरा। चलचित्र उद्योगमा हामी अस्ट्रेलिया पढेर आयौँ, युके पढेर आयौँ, अमेरिका पढेर आयौँ भन्छन् नि। दयाराम दाहालले कहाँ पढ्नु भएको थियो? तुलसी घिमिरेज्यूले कहाँ पढ्नु भएको थियो? हेर्नुहोस् पहिलाको डाइरेक्टरहरूमा, होइन। समाज सामाजिक भाषा हुनु पऱ्यो क्या, तपाईँको आफ्नोपन हुनु पऱ्यो, अपनत्व हुनु पऱ्यो। त्यो फिल्म हेरिरहँदाखेरि म हो, त्यो पात्र म हो भन्ने कुरो आफूलाई फिल हुनु पऱ्यो। फिल्म चल्छन् यता कता 20-22 वटा हलहरूमा फिल्म चल्छन्, त्यो फरक कुरा। तर पहिलाको हेर्नुहोस्, पहिलाको म तपाईँ अझ अर्को पनि एउटा गम्भीर यो आरोप होइन, यो एकदमै ध्रुवसत्य कुरा हो। जतिखेर म एउटा सानो उमेरमा हामी फिल्म डिस्ट्रिब्युट गर्थ्यौँ नि, त्यो बेलामा भुवन केसी दाईको, भुवन केसीको फिल्म साउनको महिनामा हेर्नुहोस्, करोडपति भन्ने फिल्म तपाईँले सोध्नु होला, भुवन दाई अहिले पनि स्टिल अहिले पनि हुनुहुन्छ। साउन महिनामा त्यो फिल्म रिलिज गर्दाखेरि 100 डेज प्रायः हलमा त्यो फिल्मले मनाएको छ। टिकट रेट कति थियो त्यो बेला? 25 रुपियाँ थियो। कति पैसा कमायो तपाईँले सोध्नुहोस् अब सिङ्गल थिएटरमा। अहिले जो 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 मान्छेले हामी पुरानोलाई मान्दैनौँ, पुरानो चाहिँ के अरे इन्डस्ट्री चाहिँ तहस नहस थियो, अब अहिले हामी बनाउँदैछौँ भनेर भन्छन् नि, उनीहरूलाई यो मेरो च्यालेन्ज हो ल। उनीहरूले बनाएको फिल्म सिङ्गल थिएटरमा 100 दिनको कुरा छोड्नुहोस् त, एक महिना चलाएर टिकेर देखाओस् त ल। यो एकदमै रियालिटी कुरा हो। त्यही भएर रियालिटी बेसमा बसेर कुरा गरौँ, रियालिटी बेसमा बसेर बहस गरौँ, ताकि भोलि आउने जेनेरेसनलाई चाहिँ गलत मेसेजहरू नजाओस् भन्ने चाहिँ मैले पटक पटक तपाईँको मार्फतबाट पनि मैले भनिरहेको छु। किन हामी त छौँ नि, हिजोको दिनमा चाहिँ फिल्म वितरकहरू होइन, विक्रम पराजुलीजी यहीँ हुनुहुन्छ, मनोज राठीजी यहीँ हुनुहुन्छ, केदार पराजुलीजी यहीँ हुनुहुन्छ, वीरेन्द्र नारायण श्रेष्ठजी यहीँ हुनुहुन्छ। सोध्नुहोस् त उहाँलाई गएर हिजोको इतिहासमा चाहिँ राजेश हमालको फिल्म कस्तो हुन्थ्यो, विराज भट्टको फिल्म कस्तो हुन्थ्यो, निखिल उप्रेतीको फिल्म, निखिल उप्रेती चाहिँ हिरो हुँदाखेरि चाहिँ हलमा पैसाको त्यो कलेक्सन कति आउँथ्यो। अहिलेको मान्छेले के गर्छन् भने हाम्रो फिल्मले 10 करोड व्यापार गर्यो भन्छन् होइन, हाँस उठ्दो कुरा नि। टिकट रेट कति छ? 300देखि 500 रुपियाँ। हिजोको फिल्मले, हिजो चाहिँ राजेश हमालले खेलेको फिल्म, हिजो चाहिँ भुवन केसीले खेलेको फिल्म, हिजो चाहिँ तपाईँको विराज भट्टले खेलेको फिल्मले 1 करोड व्यापार गर्थ्यो। कति रुपियाँ टिकट रेट थियो? 25 रुपियाँ टिकट रेट थियो। अहिले उहाँहरूले खेलेको फिल्मले कति कति व्यापार गर्छ? 10 करोड भन्नुहुन्छ होइन, 10 करोड भन् टिकट रेट कति छ? 300देखि 500 रुपियाँ छ। भनेपछि अब तपाईँले यहाँ तुलना गर्नुहोस् क्या, यहाँ तुलना गर्नुहोस् फिल्म कस्तो राम्रो छ। र अर्को कुरा फेरि जस्तै के अरे दिपेन्द्र के लामाज्यूले भन्नुभयो, उहाँले बनाएको फिल्म र पहिलाको चाहिँ हाम्रो नारायण पुरी दाइले बनाएको फिल्म, तुलसी घिमिरेज्यूको फिल्मको सँगै राखेर टुडी खेलमा राखेर दुइटा स्क्रिन राखौँ
होइन, उहाँको भनाइ चाहिँ एउटालाई महानायक दिँदा अरूलाई अन्याय हुन्छ भन्ने कुरा।
हो। अब म त यस्तो भन्छु ल, यो कुरा चाहिँ फेरि यो कुरा चाहिँ कस्तो पनि हुन्छ भने कहिलेकाहीँ दया सर, क्लास एउटा छ, परिवेश त्यही हो, पढ्ने विद्यार्थी 20 जना छन्, पढाउने टिचर एउटै छ। अब के त्यो 20जना विद्यार्थी फर्स्ट हुन्छ? कहीँ भएको छ यस्तो इतिहासमा? कहीँ भएको छ? राजनीति गर्ने मान्छे छन्, प्रचण्ड, बाबुराम भट्टराईदेखि रामबहादुर थापा, बादल, यिनीहरू सबैजना सँगसँगै सहकार्य गरेर हिँडेका हुन् नि त। बाबुराम भट्टराई प्रधानमन्त्री भए, प्रचण्ड प्रधानमन्त्री भए, रामबहादुर थापा किन भएनन् प्रधानमन्त्री? अब यो त न्यु खोजेर हुन्छ? त्यो ग्रुपमा, त्यो दौडमा जो अब्बल ठहरिन्छ उसले नै त्यो उपाधि चुम्ने हो।
अब यो पछिल्लो समयमा धारका कुराहरू आउँछन्, यो विवादको कुरो अर्को धार पनि छ। कोही एक पक्षले हामी चलचित्रको धार मान्दैनौँ भन्ने छ, तर जो नयाँ धारका मेकरहरू हुनुहुन्छ, कलाकार, डाइरेक्टर जो हुनुहुन्छ, उहाँहरूको अधिकांशको कुरा एउटा कमन चाहिँ के रहेछ भने मैले सोसियल मिडिया सर र केलाएर हेर्दाखेरि उहाँहरू अहिले पुरानोलाई खासै मान्नुहुन्न, चाहे त्यो डाइरेक्टर होस् चाहे त्यो कलाकार होस्, मान्नुहुन्न।
हजुर
यो के को कमी हो वास्तवमा? उहाँहरू अहिले चाहिँ पढेर आएर एकदम सबल भएर पुरानाहरूको कमजोरी धेरै देखेर हो कि के हो, के एनालाइसिस गर्नुहुन्छ?
दया सर, म तपाईँलाई एकदमै रियालिटी बेसमा भन्दैछु ल यो कुरा एकदम। इनफ्याक्ट पहिला कुरा हामी नेपालीहरूमा एउटा के कमजोरी छ भने नि, कमजोरी जति अरूको टाउकोमा हालिदिने होइन, आफ्नो कमजोरी छ भने टाउको दोष अरूलाई हालिदिने, आफू चोखो भन्छिने एउटा हाम्रो प्रचलन नै छ। यो पोलिटिक्समा पनि छ, सबैतिर छ यो होइन। अब उहाँले भनेको कुरा चाहिँ हामी पुरानोलाई मान्दैनौँ भने यो चाहिँ कस्तो केस हो भने चाहिँ पहिला मै पात्र हो। जब म 15 वर्षको थिएँ, जब म सानो थिएँ, म सानो हुँदाखेरि म के भन्थेँ भने मेरो लागि सबभन्दा बेस्ट मेरो बुवा हो भन्ने ठान्थेँ। जब म अलिकति ठुलो हुँदै आएँ, अब अलिकति म पढ्नुमा म बुवाभन्दा अलिकति बढी पढेँ होइन, बुवा त मभन्दा जान्ने हुनु रहन्छ भन्ने मलाई लाग्थ्यो। जब म अलिकति देश विदेश घुम्न थालेँ, मेरो लागि त बाउ त केही पनि होइन भन्ने लाग्थ्यो, बाउलाई त केही थाहै रहन्छ, बाउलाई त केही आउँदै आउँदैन भन्ने मलाई लाग्थ्यो। जब म स्वयं बाउ बनेँ नि दया सर, मलाई फिल भयो मेरो बाउ भनेको त संसारको सबभन्दा बेस्ट पर्सन रहेछ भनेर मलाई थाहा भयो। आज जो जो व्यक्तिले यी कुराहरू गर्दै हुनुहुन्छ नि, उहाँले चाहिँ बाउ बन्नु भएको छैन। चलचित्र उद्योगको मैले फेरि मतलब बाउ जन्मदिने बाबुआमा भनिरहेको छुइनँ नि फेरि होइन, त्यो गलत म्यासेज उहाँलाई थाहै छैन चलचित्र के हो। चलचित्र हेर्नुहोस्, निश्चल बस्नेतदेखि लिएर जति पनि पढ्नु भएको छ नि, उहाँले चलचित्र म यस्तो बनाउँछु भनेर बन्दै बन्दैन क्या। होइन भने कुन चाहिँ डिरेक्टरले म फिल्म फ्लप बनाउँछु भनेर बनाउँछ र? त बन्दै जाँदाखेरि सोचेको एउटा हुन्छ, भइदिन्छ अर्को। यो कल्पनाभन्दा बाहिरको कुरा हुन्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ तुलसी घिमिरे दाइले जब फिल्म बनाउनु भयो नि, दर्पण छाया भन्ने फिल्मको डिस्ट्रिब्युटरमा त्यो भर्खर भर्खर हामी पनि फिल्मको डिस्ट्रिब्युट गर्थ्यौँ। त्यो फिल्म त्यतिखेर 20 लाखमा पनि किन्न तयार कोही पनि थिएनन्। तुलसी घिमिरे दाइले बनाएको फिल्म 20 लाखमा किन्न तयार थिएनन् कोही पनि। उहाँले बाध्य भएर उहाँहरू आफैले फिल्म डिस्ट्रिब्युट गर्नुभयो, करोडौँ पैसा कमाउनु भयो। तुरन्तै फेरि उहाँले के गर्नुभयो, लहना भन्ने फिल्म बनाउनु भयो। ल अब तुलसी घिमिरे दाइको फिल्म के भयो, अब लहना भने दर्पण पछाडि, दर्पण छाया पछाडिको सेम टिम उहाँले लहना भन्ने फिल्म बनाउनु भयो। त्यो लहनाको फिल्मको लागि मारामार भयो, तान तान भयो डिस्ट्रिब्युटरहरूको लागि। त्यो फिल्मको चाहिँ अब मैले चाहिँ डिस्ट्रिब्युट गर्न पाए हुन्थ्यो भनेर। तर फाइनल्ली जसले त्यो डिस्ट्रिब्युट गर्नुभयो उहाँ लसमा जानुभयो। तर त्यो भएर सिनेमामा कुनै पनि व्यक्तिले म पढेर आएको छु, म वा हो, म त्यहाँ हो भनेर चाहिँ भन्नु भनेको नि त्यो जतिको घमण्डीपन र त्यो जतिको मूर्खपन त केही पनि होइन जस्तो लाग्छ मलाई। हेर्नुहोस्, हामीले देखाएको छैन। होइन भने त के अब भुवन दाईको एक्टिङ कम छ र? जीवन्त अभिनय गर्नुहुन्छ भुवन दाईले। नेपाली बाबु हेर्नुहोस् न, करोडपति हेर्नुहोस्, उहाँले बनाएको फिल्म सपना हेर्नुहोस्, उहाँले बनाउनु भएकै के अरे चाहिँ एउटा छ सुपरस्टारहरू हेर्नुहोस्, तर उहाँले बनाएको सबै फिल्म पनि त चलेका त छैनन् होइन। त्यो भएको कारणले
जस्तै अब यो प्रसङ्ग जोडिरहँदाखेरि अहिले र पहिलेको तुलना नै गरिरहँदाखेरि अहिले चाहिँ गोजी हेरेर फिल्म खेल्ने जस्तो देखिन्छ क्या होइन।
हो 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 हो
पहिले राजेश हमाल दाईको कुरा हामीले धेरै गरिरहँदाखेरि उहाँले चाहिँ चाहे त्यो अरबपति होस् चाहे त्यो लखपति होस् होइन, चाहे एउटा साधारण प्रड्युसर होस्, रेट एउटै हुन्थ्यो।
हो
आज चाहिँ मान्छे हेरेर रेट निर्धारण गरिन्छ सम्भवतः होइन।
हो
अनि वर्षमा एउटा दुईवटा फिल्म खेलिरहेका हुन्छन् यी हाम्रा नायकहरू।
हो हो हो।
अहिलेको अवस्थालाई हेर्ने हो भने यो ठिक हो कि राजेश हमाल जस्तै धेरै फिल्म खेलिदिनु पर्थ्यो?
होइन दाइ, होइन दाइ सर, राजेश हमाल दाइ जस्तो धेरै फिल्म खेल्नु यिनीहरूलाई अफर पनि आउनु पऱ्यो नि त, अफर आउनु परेन। ल तपाईँलाई म हिरो बनाएर चाहिँ म तपाईँलाई फिल्म बनाउँछु भनेर भन्ने मान्छे आउनु पऱ्यो नि। तपाईँ अहिलेसम्म यी जो टिमले अहिले आएर प्रत्यारोपण लगाइरहेको छ नि, मानेको हामी मान्दैनौँ, उहाँ गर्दैनौँ, त्यहाँ गर्दैनौँ, उहाँलाई गएर एकचोटि सोध्नुहोस् त, उहाँको फिल्ममा को छ निर्माता सोध्नुहोस् न। अस्ति चाहिँ यो विषयमा मैले एउटा फाट्ट मैले हेर्न पाएको थिएँ, हाम्रो दिवाजीले भन्नुहुन्थ्यो होइन महानायकज्यू चाहिँ महानायक हुनुभयो तर चाहिँ निर्माता महानायकज्यू हुनु भएन भनेर उहाँले एउटा प्रतिक्रिया दिनुभयो।
भन्नुभयो। हो।
उहाँलाई म सोध्न चाहन्छु, उहाँको फिल्ममा को छ निर्माता? ल दिवाजी तपाईँको लागि म पैसा हाल्छु भनेर भन्ने मान्छे थाहा छैन र हामीलाई? उहाँको त उहाँकै टिम हो नि त, निर्माता नै उहाँको टिम हो। अब उहाँले के भन्नु भने मलाई पनि धेरै अफर आएको छ, धेरै अफर आएको छ, खेलेर देखाउनुहोस् न। सेलिब्रिटी त त्यो हुन्छ जसले वर्षमा 10-20 वटा फिल्म खेल्छ क्या, 2 वर्ष 3 वर्षमा चाहिँ आफ्नै त्यो पनि आफ्नै ग्रुपको होइन, आफ्नै ग्रुपको फिल्म खेल्ने 2 वर्षमा दया तपाईँले पनि फिल्म खेल्दा चाहिँ तपाईँको फिल्म हलमा आयो भने पनि मान्छेहरूले लाइन लाग्छन्, एकचोटिलाई, दुईचोटिलाई, तिनचोटिलाई। र चाहिँ राजन खड्गी दाइले भने जस्तै 10 वर्ष रेगुलर टिकेर देखाउनु न। अनि यो कुरालाई पनि भयो हो, किनभने भर्सन चेन्ज हुन्छ। हिजोको दिनमा हामी 1600 मोडलको फोन बोक्थ्यौँ भने आज हामी आइफोनमा आएको छौँ। त्यो जब त्यो चाहिँ के हुन्छ, समयको माग हुन्छ क्या। अब यसको मतलब यो होइन कि अबको सधैँभरि चाहिँ महानायक राजेश हमालज्यू नै हुनुपर्छ भन्ने पनि नहुन सक्छ, तर उहाँभन्दा खतरा गरेर देखाउनु पऱ्यो होइन, योगदान त दिनु पऱ्यो नि।
तर यही कुरा चाहिँ महानायक अहिले हुन्छ नि, अहिले हुने पछि नहुने भन्ने हुन्छ भने अघि आफै तपाईँले भन्नुभयो कि आमा आमै हो, चाहे त्यो फरिया च्यात्तिको लगाए पनि के हो, बाउ बाउ नै हो भनेपछि अब के अर्को व्यक्ति चाहिँ खतरै गरेर आयो भने महानायक चेन्ज हुन्छ?
होइन, हो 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 होइन, यो विषयमा चाहिँ म तपाईँलाई ठ्याक्कै भनिदिन्छु। जस्तो छ नि, जस्तै तपाईँको हाम्रो के भन्छ विश्वेश्वर प्रसाद कोइरालाज्यूलाई युगनायक भनिन्छ। उहाँभन्दा खतरा जोस अरू यहाँ आउने सम्भावना चाहिँ नै देख्दैन क्या। तपाईँले देख्नु भएको छ? ल भन्नुहोस् न, महानायकज्यूको जुन उपाधि छ अनि जस्तै
होइन, मैले भनेको होइन, महाकविले भनेपछि लक्ष्मीप्रसाद देवकोटाले त्यो होइन आदिकवि भानुभक्त आचार्य भनेपछि अर्को आदिकवि त आउँदैन नि त, भनेपछि अर्को महानायक त।
हो आउँदैनन् होइन। मैले त अर्को महानायकज्यू आउनुहुन्छ भनेर भन्नु खोजेँ होइन, अर्को महानायकज्यूको लागि दाबी गर्न मिल्छ होइन, उहाँ अहिले म भनेर दाबी त गर्न पाइयो नि त, दिने नदिने त दर्शकको हातको कुरा हो क्या। दर्शकले चाहिँ त्यो कुरा स्वीकार्नु पऱ्यो नि। जस्तै आजको दिनमा पनि त कतिजनाको चाहिँ मैले त कमेन्टहरू छ होइन के अब चाहिँ के अरे दीपक राज गिरी महानायक हुनुपर्ने हो भनेर पनि मान्छे आफ्नै किसिमको धारणाहरू छन्। तर महानायकज्यू राजेश हमालज्यूलाई जुन किसिमको एउटा सम्मानजनक किसिमको एउटा उपाधि दिइएको छ, त्यो उपाधि 1, 2, 5, 20 होइन, नेपाली चलचित्र उद्योगलाई मात्र नभएर उहाँलाई चिन्ने सम्पूर्ण व्यक्तिहरूले चाहिँ त्यो कुरालाई स्वीकारेको अवस्था हो नि त। अब त्यो चिज अर्कोलाई दाबी गर्नुको निम्ति त उहाँ बराबरको काम गरेर देखाउनु पऱ्यो नि त, अनि दाबी गर्नु तर दिने कि नदिने भन्ने कुरा फिक्स हुँदैन।
तपाईँलाई लाग्छ राजेश हमालको जस्तो ट्यालेन्ट, राजेश हमालको जस्तो बौद्धिक व्यक्ति, त्यो घरानाबाट आउने व्यक्ति र आजसम्म यति लामो समय टिक्ने व्यक्ति अर्को जन्मिन्छ? तपाईँलाई लाग्छ कि लाग्दैन?
अब यस्तो जन्मिन्थ्यो भने त मलाई लाग्छ यति ठुलो विवाद पनि हुँदैन थियो।
होइन, अझै पनि समय छ नि त
छैन, होइन, यस्तो छ, तपाईँ यो कुरा ढुकाउनुहोस्, यो त अब इम्पोसिबल कुरा हो, नेपालमा इम्पोसिबलै कुरा हो।
नेपालमा इम्पोसिबल।
किन इम्पोसिबल कुरा हो भन्नुहुन्छ भने नि दया सर, म साँच्ची छु, त्यो बेला सिङ्गल थिएटरहरू हुन्थे, म पनि डिस्ट्रिब्युटर हो, विगत 20 वर्षदेखि मैले पनि केही अनुभवहरू गरेर आएको छु। मेचीदेखि महाकालीसम्म म सिनेमा हलमा म पुगेर आएको छु। अहिले तपाईँ हेर्नुहोस्, अहिले चाहिँ अलिक धेरैवटा सिनेमा हलहरू चाहिँ बन्द भएको छन्। कसो कारणले? जब प्रविधि चेन्ज भएर आयो, जब डिजिटल प्रविधिमा आयो, हरेक मान्छेको हातमा चाहिँ फिल्म हेर्ने जब चाहिँ मान्छेले पाएपछि सबै सिनेमा हलहरू पार्टी प्यालेसमा परिणत भएका छन्। यो हाम्रो लागि एकदमै दुःखद कुरा हो। अब त्यसको सँगसँगै एउटै सहरमा अहिले अब 20वटा 30वटा हलहरू पनि खुलेका छन्। त्यो हल, ती सिनेमा हलहरू छ नि, अहिलेका चलचित्रकर्मीहरूको लागि भनेर बनाएको हल होइन त्यो, त्यो विदेशी चलचित्र देखाउँछु भनेर बनाएको हलहरू हो। कुनै व्यक्तिले आजको दिनसम्म यो अहिलेको जुन हामी पढेर आएका छौँ भनेर जो व्यक्तिले हामी चाहिँ म महानायक हुँ, हामी चाहिँ पुरानोलाई मान्दैनौँ, पुरानो डाइरेक्टर कोही पनि छैन, पुरानो अब हिरो कोही पनि छैन भनेर भन्नेहरूले आजसम्म तपाईँ तिमीहरूले चाहिँ यो मल्टिप्लेक्स हल चाहिँ कसको लागि बनाएको हो भनेर यिनीहरूले कहिले बोल्न सके? सोध्नुहोस् त एकचोटि गरेर। यिनले बनाएको फिल्म 2 वर्षमा एउटा फिल्म चाहिँ चलेर त्यो हलको आय आर्जन हुन्छ। तर जुन बेलामा चलचित्र रिलमा घुम्थ्यो नि दया सर, त्यो बेलामा तपाईँले मल्टिप्लेक्स हल देख्नु भएको थियो? तर सबै हल त टिकेका थिए त, कमाएका थिए त। कसो कारणले? भुवन केसीको कारणले होइन, राजेश हमालको कारणले होइन, विराज भट्टको कारणले होइन, तुलसी घिमिरेको कारणले होइन, दयाराम दाहालको कारणले होइन, नारायणपुरको कारणले होइन, तपाईँको चिरञ्जीवी बस्नेतको कारणले होइन। चिरञ्जीवी बस्नेत भन्ने व्यक्तिले वर्षमा 5वटा फिल्म बनाउनुहुन्थ्यो। हेर्नुहोस्, वर्षमा। उहाँ अहिले पनि जिउँदै हुनुहुन्छ, बित्नु भएको छैन उहाँ। चिरञ्जीवी बस्नेतले वर्षमा 5वटा फिल्म बनाउनुहुन्थ्यो, 5वटा फिल्ममा राजेश हमाललाई लिएर बनाउनुहुन्थ्यो।
भनेपछि अहिले हलहरू बन्द भइरहेछन्, पार्टी प्यालेस भइरहेछन्, त्यसमा त्यसको हकदार इन्डाइरेक्टली अनमोल केसी, प्रदीप खड्का लगायतका अहिलेका चलेका भनिएका कलाकारहरू हुन्,
हो हो। अब यस्तो हो, अब म अनमोल केसी या प्रदीप खड्का, पल्सा हो, पल्सा म उहाँलाई यो भन्नु, तर उहाँले के बुझ्नु पऱ्यो भने मेरो कारणले मैले कुनै कुनै व्यक्तिसँग तपाईँले भने जस्तै मोटो रकम लिएर फिल्म खेलिरहँदाखेरि मेरो कारणले चाहिँ पछाडि कतिजना मान्छेको चाहिँ रोजीरोटी खोसिएको छ भनेर पनि हेर्नु पऱ्यो नि त।
किनकि उहाँहरू वर्षमा एउटा फिल्म खेल्नुहुन्छ।
यदि आज पल्साले या अनमोल केसीले चाहिँ 40 लाख 50 लाख रुपियाँको जुन मार्केटमा हल्ला छ नि, त्यसको साटो अहिले म 5 लाखमा फिल्म गर्छु भनेको थियो भने सायद वर्षमा एउटा साटो 5वटा आउँथ्यो होला होइन। 5वटा फिल्ममा 5वटा टिम तयार हुन्थ्यो होला, एउटा फिल्मको टिममा 50जना मान्छे हुन्थ्यो होला, हुन्थ्यो नि त, त्यो त देखिएन। अब अहिले आरोप के आयो भने मानवज्यूले चाहिँ मानवज्यू जस्तो मान्छेले जे पनि फिल्म खेलिदिने भन्ने आरोप आयो। यदि उहाँले त्यो बेलामा त्यस्तो नगरेको थियो भने भुवन दाइले वर्षमा चाहिँ अब पछिल्लो पटक मात्र उहाँको अलिक कम आउनु थालेको, नत्र सुरु सुरुमा उहाँको पनि फिल्म 5-7वटा फिल्महरू आउँथे। अब चाहिँ निखिल दाईको चाहिँ फिल्म 8-9वटा फिल्महरू वर्षमा आउँथ्यो, विराजजीको आउँथ्यो, दिलीपजीहरूको आउँथ्यो। त्यो बेलामा उहाँले त्यो फराकिलो सोच राखेर मुभी नगरेको भए नि आज इन्डस्ट्रिज नेपालमा पलायन भएर नि यो सिनेमाहरू सबै पार्टी प्यालेसमा हुन्थ्यो या चाहिँ यतिखेर यहाँ हिन्दी फिल्मका बोर्डहरू चाहिँ लागेका हुन्थे। त्यो कुरा त एकदमै ध्रुव सत्य कुरा हो। यो कुरालाई कि चाहिँ उहाँहरूले बुझ्नु भएको छैन, स्टडी गर्नु भएको छैन इतिहासलाई। म जुन घरमा बसिरहेको छु, म जुन ठाउँमा म हिँडिरहेको छु, त्यो विगत के हो भने कि उहाँले स्टडी गर्नु भएको छैन, कि स्टडी गरेर पनि सत्य कुरालाई उहाँले स्वीकार्न सक्नु भएको छैन।
भनेपछि अब के गर्दा तपाईँको नजरमा बेटर होला? अर्को एउटा दुईवटा कुरामा चाहिँ अहिले चलेका कलाकारहरू भनिएका कलाकारले के गर्दा बेटर होला र जुन कोरोनाको कारण चाहिँ सुतेको अवस्थामा छ फिल्म इन्डस्ट्री, त्यसलाई उकास्न पनि ती कलाकारहरूको भूमिका के हुन्छ त?
अब यस्तो हुन्छ दाइ सर, अब यो अहिले जुन कोरोनाको कारणले अब नेपालमा मात्र होइन, यो त विश्वभरि नै अवस्था एकदमै अस्तव्यस्त अवस्था छ होइन। त्यो भएर चलचित्र उद्योग नेपाल त एउटा पार्ट पनि गरिन्न, विश्वलाई यदि समेट्ने हो भने होइन। त्यो भएको कारणले चाहिँ अब कोरोनाको विषयमा के गर्ने भन्ने कुरो चाहिँ अब कलाकारले मात्रै पनि अब डिसिसन गरेर हुँदैन, यो चाहिँ राज्यको पोलिसी पनि त्यो किसिमको बन्नुपर्ने हुन्छ मैले जहाँसम्म मलाई लाग्छ होइन। अब
धेरैले चाहिँ कलाकारहरूले कम पारिश्रमिकमा खेलिदिए एकदम क्विक चलचित्र क्षेत्र माथि उठ्थ्यो भन्ने खालको पनि कुरा छ।
होइन, त्यो पनि म मान्दिनँ। किन मान्दिनँ भने अब ल मानौँ ल अनमोलजीले ल 5 लाखमा फिल्म खेलिदिने भनेर भन्नुहुन्छ, तर लगानी गर्ने मान्छे त आउनु पऱ्यो नि।
5 लाख अनमोलले खेल्दिनँ भनेपछि त बा लगानी गर्ने मान्छे दुई चारवटा फिल्म लिएर आउँथे कि?
त्यो हाम्रो अनुमानको कुरा हो, त्यो अनुमान गर्न सक्छौँ। तर तपाईँ आज चाहिँ हिँडिरहँदाखेरि, तपाईँ आज हिँड्दा तपाईँ पनि के पहिले मान्छेले के गर्नुहुन्छ, अब म हिँड्दाखेरि मेरो बाटोमा सकेसम्म कुनै पनि मान्छेसँग मेरो किमतस नहोस् भन्ने तपाईँ चाहनुहुन्छ आजको दिनमा नि कोरोनाको कारणले गर्दा। भनेपछि म पनि चलचित्रमा चाहिँ केही रकम सानोतिनो भयो भने म पनि लगानी गर्ने मान्छे। म अलिक के चाहन्छु भन्दाखेरि जबसम्म यो क्लियर हुँदैन तबसम्म चाहिँ हामी आरामै गर्छु भनेर म चाहन्छु, किन मैले मेरो आफ्नो साइडबाट सोचेको हुन्छु होइन। अब अहिलेको विषयवस्तु के हो भन्दाखेरि चाहिँ कलाकारहरूले चाहिँ अब कसरी हुन्छ सहकार्य गरेर होइन, जुन किसिमको पुरा मोटो रकम लिने जुन हल्लाखल्ला थियो त्यो पाउनुभयो भने उहाँहरूले जानु, दिने जानु, लिने जानु, हामीले त देखेका छैनौँ। अब कतिपय फन्डा पनि भन्छन् होइन, अब यो त फिल्मी फन्डै हो सबै। त्यस कारणले यदि उहाँले लिनुभएको छ भने पनि उहाँले के माया हुनु पऱ्यो, अब मैले चाहिँ मेरो बस, म चढेको गाडी चाहिँ डुब्दैछ है समुद्रमा, यसलाई चाहिँ मैले बचाउनुपर्छ भन्ने उहाँहरूलाई लाग्छ भने तपाईँले भनेको कुरा जायज हो होइन, तपाईँले भनेको कुरा जायज हो। अब होइन डुबे डुब्छ म चाहिँ हाम फाल्छु भनेर चाहिँ उहाँहरू अब हाम फाल्नु अन्त पनि छ नि त। अब मैले अघि भने, अघि मैले एउटा प्रश्न जोडाएको थिएँ, राजेश हमाल मात्र एउटा यस्तो व्यक्ति हुन् जो व्यक्ति विश्व घुमेर आएर चाहिँ चलचित्र उद्योगमा हाम फालेका व्यक्ति हुन्। उहाँदेखि बाहेक सबैजना व्यक्ति चलचित्र उद्योगबाट विश्व हाम फालेका छन्, प्रमाण छ यो त भनेर भने जस्तै अब होइन मेरो गाडी डुबे डुब्छ म चाहिँ अब विश्वतिर हाम फालेँ भनेर चाहिँ अमेरिकातिर पलाउने हुने हो भने त्यो फरक च्याप्टर रह्यो हेर्नुहोस् होइन भनेदेखि चाहिँ होइन म बसेको गाडी चाहिँ मैले जोगाउनुपर्छ भन्ने लाग्छ भनेदेखि चाहिँ सम्पूर्ण चलचित्रकर्मीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले हाम्रो घर हाम्रो गाडी डुब्न लागेको छ, डुब्न लागेको गाडीलाई उकासौँ, हातेमालो गरौँ, आरोप प्रत्यारोप पछि गरौँला, वाद विवाद पछि गरौँला होइन, तर पहिला आफ्नो घरलाई जोगाउँ, आफ्नो घरलाई बचाउँ।
हस् हस्, thank you so much Shivraj sir, यो आजको महत्त्वपूर्ण बहस भयो होइन, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई र हार्दिक मिडिया हेरेर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म शिवराज कार्कीको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो कुरा तपाईँहरूलाई कस्तो लाग्छ मलाई थाहा छैन, तर यो चाहिँ मैले आफ्नो चलचित्र मेरो जुन यात्रा छ 20 वर्षको जुन यात्रामा मैले देखेको, मैले भोगेको, मैले सुनेको कुराहरू नै यहाँहरूमा चाहिँ मैले सेयर गर्ने मौका पाएँ र यो मौका दिनुहुने हाम्रो दयाराम सर र हार्दिक मिडियालाई म धेरै धेरै धन्यवाद भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय होस्।